खतरामा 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 चलचित्र पिताम्बर खतरामा जाने संकेत देखिएको छ है। चलचित्र पिताम्बर बक्स अफिसमा सफल होला कि नहोला भनेर यहाँ सबैजनाको चासोको विषय रहेको छ। अघिल्लो शुक्रबार यानि चैतको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पिताम्बरले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा सफल हुनका लागि अझै कतिको धमाका मचाउनु पर्ला, सफल होला कि नहोला, हिजोको दिनसम्म आइपुग्दा चलचित्रले कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था के छ त, तपाईहरुलाई भिडियो मार्फत दुधका दुध पानीका पानी बनाउन गइरहेका छौँ। त्यसै गरी अन्जिलाको अवस्था के छ त, अन्जिलाले बक्स अफिसमा आज 41औं दिनमा पाइला टेक्यो। 41औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बसन्तको अवस्था के छ त, बसन्तले बक्स अफिसमा 18 दिन पुरा गरेर आज 19 दिनमा पाइला टेकेको छ। 19औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, साँच्चै नै चलचित्र बसन्त बक्स अफिसमा सफल हुन सक्यो कि सकेन त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पिताम्बरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र पिताम्बरलाई खतराको घन्टी बजेको छ भनी हल्ला चलेको छ, कस्तो खालको खतराको घन्टी हो सर, यसो भनिदिनुहोस्।
खतराको घन्टी मात्रै होइन सर, खतराको ढ्याङ्ग्रो नै बजेको छ।
हो
ए ढ्यामका ढ्याम ढ्याङ्ग्रो हुन्छ नि, त्यस्तो बजेको छ खतराको। के को रे?
खतराको।
खतराको। चलचित्र पिताम्बर बाघ हो, यसमा दुई मत छैन, तर यति बेला चलचित्र पिताम्बर बिरालो बन्नु परेको छ। बिरालो र बाघ हेर्दा उस्तै उस्तै देखिन्छ नि, तर अस्तित्वको फरक छ नि त त्यहाँनिर, होइन? हो, त्यस्तै भएको छ। चलचित्र पिताम्बरले बबाल आगो रन्काउँछ, उल्का तहल्का पिट्छ भनेर भनेको, तर तहल्का पिट्न अलि नसक्ने हो कि भन्ने स्थिति आएको छ। हुन त आज मङ्गलबारको दिन र भोलि बुधबारको दिन चाहिँ यो चलचित्रको लागि परीक्षाको दिन हो। कस्तो हुँदैछ त्यसको बारेमा त म चर्चा गरि नै हाल्छु। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 4 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ हिजो 11 दिनसम्ममा। चलचित्र विकास बोर्डको डाटा अनुसार त अलिक कमै छ, लगभग लगभग 3 करोडको आसपास चाहिँ देखिएको छ चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ, र हामीले अनुमान गरेको डाटा अनुसार चाहिँ 4 करोड 70 लाख बराबरको कलेक्सन भएको हिजोको दिनसम्ममा हामीले जानकारी प्राप्त गरेका छौँ। अब चलचित्र पिताम्बर त वास्तवमा बबाले मुभी हो। हेर्नुहोस् त, प्रदीप खड्काले कति मेहनत गरेका थिए, पुरा दारी सारी बनाएर, नक्कली दारी थियो त, बबाल थियो त दारी यार, थियो नि त बबाल।
नक्कली दारी थिएन।
कपाल हेर्नुहोस्, बाल हेर्नुहोस्, आफ्नै बाल हो त्यो उनको। अनि जिउ छाती हेर्नु, चौडा छाती पुरै, पुरै जिम सिम गरेर आमा कस्तो बबाल बनाएको थियो ज्यान, होइन? त्यस्तो मेहनत गरेर त्यस्तो पावरफुल डायलगका साथ त्यस्तो बबाल फिल्म उनले दिए। सबै कलाकारहरू आमामामा है, अनुविक्रम साई, प्रमोद अग्रहरी, त्यसै गरी यता दिव्य देव लगायतका कलाकारहरू सबले बबाल अभिनय गरेका हुन्। र कृष्ण चौलागाईको निर्देशन पनि बबाल हो, होइन? विशेष गरी एउटा आमाको जुन शोषण दमन हत्याको जुन बदलाको कथा थियो नि, त्यो बबालै थियो कि। पुरै हाफ टाइमभन्दा अगाडि त मान्छेको टाउको काटिदिन्छ कि पुरा बछुवाले, कसको पुरा प्रदीप खड्काको टाउको काटेको हुन्छ कि, ए आमा प्रदीप खड्का मऱ्यो भनिन्छ, तर अर्कै सस्पेन्स हुन्छ कि पछि, यस्तो खालको फिल्म थियो।
है है
पुरा सस्पेन्समाथि सस्पेन्स, सस्पेन्समाथि सस्पेन्स, लास्टमा फेरि अर्कै सस्पेन्स, त्यस्तो टाइपको ट्विस्टिङै ट्विस्टिङ भएको पुरा साउथ इन्डियन टाइपको भाइब्स दिने मुभी थियो।
है
तर त्यही हो सर, फिल्म राम्रो भएर मात्रै नहुँदो रहेछ, दर्शकहरूले साथ सपोर्ट भनेअनुसारको दिए भने बल्ल सफल हुने रहेछ। हुन त दर्शकहरूले साथ सपोर्टै दिएनन् भन्न मिल्ने अवस्था त होइन, राम्रै कलेक्सन हो, अलिकति बजेट हाई भएको कारणले गर्दा हिट हुन गाह्रो भएको स्थिति हो। चलचित्रको लगभग 5 करोड बजेट, अब 10 करोडभन्दा माथि कमाउनु पर्यो हिट हुनुको लागि, त्यो कारणले गर्दा अलिक गाह्रो भएको स्थिति हो। अब आज मङ्गलबारको दिन परीक्षाको दिन, के गर्ला त, परीक्षाको दिनमा पास होला कि नहोला, हामी एउटा एडभान्स बुकिङको भिडियो देखाउँछु तपाईँलाई। त्यसपछि आज मङ्गलबार डिल डेको दिनमा चाहिँ कस्तो भयो त, दुधका दुध पानीको पानी हामी छर्लङ्ग हुन्छौँ। ओके, म अब QFX एपभित्र गएँ त। ल हेर्नुहोस्, काठमाडौँबाट हामी सुरु गरौँ पिताम्बरको। आज 22 तारिक अक्टोबरमा हेर्नुहोस्, यी हल्का लो हेर्नुहोस्, एक लाइन
हल्का फुल्का होइन। आज के अरे मङ्गलबार हो होइन, तर पनि खोइ त मङ्गलबार त अलिकति धमाका हुनुपर्ने हो, त्यस्तो देखेन नि सर है।
धमाका त अलि देखिएन, तर हल्का फुल्का त देखियो नि सर। लो हेर्नुहोस् न, चारवटा, हिजो त सेतै थियो नि त, लो हेर्नुहोस् अलिअलि त देखियो नि।
तिन चारजना हो
लो हेर्नुहोस् न यी सर, के भन्नुभयो तपाईँले, लो हेर्नुहोस् न यी हल्का खालि जिरो त छैन नि।
देखेँ अलिअलि त,
लबिमलमा हेरौँ, लो हेर्नुहोस् खाली छ, लो हेर्नुहोस् हल्का चारजना, यस्तो स्थिति छ है। मान्छे जिरो त हुनु परेको छैन कि, एटलिस्ट जिरो चाहिँ हुनु परेको छैन, यति चाहिँ भन्न सकिन्छ है।
जिरो त हुनु परेको छैन।
लो हेर्नुहोस् अब अर्को ठाउँ विराटनगरमा, आमामा हेर्नुहोस् त, हेर्नुहोस् त खाली।
हो खाली खाली छ।
फेरि आमामा भन्ने सोचेर फेरि तपाईँले बबाले भन्ने सोच्नु होला।
तपाईँले रातै भएर भन्नुभयो कि भनेर यसो हेरेको नि त होइन र।
बुटोल, ओइ बुटोल हेर्नु सर, I एउटा लाइन त हो यार।
बुटोल देखेँ, त्यो एउटा लाइन त सधैँ नै हुन्छ सर।
त नेपालगञ्ज त उचाल्छ क्या सर, फाड्छ क्या सर।
फाड्यो फाड्यो,
आज के अरे हेरौँ है।
तर पबाट होइन, पबाट फाड्छ,
ल हेर्नुहोस्, नारायणघाटमा हेरौँ के छ स्थिति।
फाडो फाडो पबाट
कता सर शून्य
छैन। के हो यस्तो? मङ्गलबारको दिन त अलिकति बबाल हुनु पर्ने हो नि, अब चलचित्र सकिनै लाग्यो कि के हो है, होइन र?
त्यहाँ सिद्धो फिल्म भ्याइयो। हेर्नुहोस् त यस्तो स्थिति छ यार।
यस्तो अवस्था छ झन् मङ्गलबार पनि
मङ्गलबार बिर्तामोडमा हेरौँ, बिर्तामोड त रन्काउँछ क्या सर। ल हेर्नुहोस्
एउटा छैन, माखो छैन क्या झन् बिर्तामोडमा पनि।
कसरी रन्काउँछ है, गाह्रो छ यार। अब हेरौँ हामी दमौलीमा कि अन the spot ticket बबाल हुने यो selling,
On the spot ticket selling बबाल छैन सर।
5-6 जना 2-4 जनाको होला होइन, तर धमाका त के होला र। वीरगन्जमा हेरौँ, तर सो त पाएको छ नि सर यो फिल्मले,
सो पाएको छ तर घटेको पनि रहेछ,
अलिअलि घटेको छ, तर सो त जस साह्रै बिजोग स्थिति छैन नि। हेर्नुहोस् न तिनवटा तिनवटा सो पाइरहेको छ त। हलवालाले किन दिए तिनवटा तिनवटा सो?
त्यही पनि आउँछन् कि अझै पनि होइन।
हुन त अर्को फिल्मै छैन राम्रो होइन, त्यो भएर पनि हल्का हल्का चाहिँ देखियो पोखरामा पनि। भनेपछि अब आज चाहिँ अब डिल डे होइन, on the spot ticket selling पनि बढी होला। अब नेपालमा विशेष गरी अनलाइन बुकिङ भन्दा पनि बढी चाहिँ on the spot ticket selling नै हुन्छ, त्यो चाहिँ सत्य कुरा हो। चलचित्र पिताम्बरले चाहिँ आजको दिनमा चाहिँ यो स्थितिलाई हेर्दाखेरि करिब करिब अब आजको दिन डिल डेको हिसाबले नै क्यालकुलेसन गर्ने हो भने पनि करिब 15 लाखसम्मको कलेक्सन गर्न सकिन्छ। मैले प्रबल मात्रामा देखेको छु सर। अब हिजोको दिनमा चाहिँ लगभग लगभग 8-10 लाख रुपियाँ गरेको हो होइन, यसरी 4 करोड 70 लाख भएको थियो। अब आज चाहिँ 15 लाख जति गर्छ कि, अब बाबाले on the spot ticket selling भयो भने बढी पनि गर्ला, 20-25 लाखै गर्ला, तर यस 15 लाखसम्मको कलेक्सन गर्न सकिन्छ। सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर आजको दिनमा।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
अन्जिलाले कतिको धमाका मचाएको छ त सर? अन्जिला अझै पनि जिउँदैछ, बबाल गरिरहेको छ भन्ने सुनिएको छ। आगो आँधी तुफान मचाउन सफल भएको छ कि छैन अझै?
अब यस्तो छ, हिजोको दिनसम्ममा त अन्जिलाको पनि तहल्का थिएन होइन। हिजोको दिनमा अब सुरुवाती दिनमा चाहिँ अन्जिलाले बवाल गरेको, हुन त अन्जिला फिल्म ब्लकबस्टर मुभी नै भइहाल्यो होइन, समस्या त भएन। तर हिजोको दिन अब यत्रो अब 40 दिनसम्ममा त के राम्रो गर्थ्यो र होइन, त्यति बवाल त हुँदैन नि त। 40औँ दिनमा त के बवाल हुन्छ, कुन फिल्मको बवाल थियो र 40औँ दिनमा पनि होइन। तर पनि अन्जिला चाहिँ टिकेर बसेको छ, आफ्नो रफ्तारमा दौडेको छ भनेर भन्न सकिन्छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो चलचित्रले चाहिँ हिजोको दिनसम्ममा करिब करिब 13 करोड 30 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब यता चलचित्र विकास बोर्डको डाटा अनुसार करिब 10 करोडसम्मको यसको बक्स अफिस कलेक्सन आएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ भने अब हाम्रो डाटा अनुसार चाहिँ 13 करोड 30 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। जे होस्, एउटा कुरा चाहिँ के प्रश्न हो भने चलचित्र अन्जिला ब्लकबस्टर मुभी हो। अब आज डिल डेदेखि चाहिँ चलचित्र अन्जिलाले पिताम्बरलाई पसार्ने अवस्था छ कि छैन त हेरौँ है त। हिजोको दिनमा त अन्जिलाको पनि बिजोग स्थिति थियो, पुरै सेतो। अब आज चाहिँ कस्तो छ डिल डेको म तपाईँलाई देखाउँछु एउटा भिडियो, त्यसपछि आज चाहिँ कस्तो हुन्छ हामी दुधको दुध पानीको पनि छर्लङ्ग भन्छ।
ल देखाउनु सर कस्तो छ।
ओके ल हेरौँ है त अन्जिलाको के छ स्थिति। लो हेर्नुहोस् हल्का,
हल्का
लो हेर्नुहोस् हल्का, लो हेर्नुहोस् खाली, लो हेर्नुहोस् खाली है, लो हेर्नुहोस् खाली, लो हेर्नुहोस् के यहाँ खाली छ देख्नुभयो नि।
हल्का छैन, खाली
लो हेर्नुहोस् हल्का, यस्तो स्थिति छ है।
खै
विराटनगरमा हेरौँ के छ अन्जिला, विराटनगरबाट आउट है अन्जिला है। अर्को ठाउँ हेरौँ बुटोल, बुटोलमा चाहिँ छ एउटा सो रहेछ हल्का है। नेपालगञ्जमा हेरौँ के छ स्थिति, अन्जिला आएको एउटा सो रहेछ है खाली। अब हेरौँ नारायणघाटमा के छ स्थिति, अन्जिला आएको हैट दुईटा सो रहेछ है खाली है खाली हैट। बिर्तामोडमा हेरौँ के छ स्थिति, अन्जिला एउटा सो रहेछ है, हेरौँ त ओइट खाली। अब हेरौँ दमौलीमा के छ स्थिति, अन्जिलाको दमौलीमा हेरौँ त एउटा सो रहेछ, त्यो पनि खाली।
खाली।
खाली हात आए थिए हम खाली हात जाएंगे भन्ने स्थिति चाहिँ भएन होइन, बाबाले गरेको सुरुवातमा, तर अहिले चाहिँ खाली खाली नै छ है। पोखरामा हेरौँ कस्तो स्थिति छ, वीरगन्जमा त थिएन, पोखरामा नि अलिकति बुकिङ देखिएको छ, एउटा सो छ है। भनेपछि आजको दिनमा अन्जिलाले करिब करिब 4-5 लाख रुपियाँ कमाउँछ भन्न सकिन्छ, प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा है। बसन्तको कलेक्सन यसो मोटामोटी रूपमा भनिदिनुहोस् न सर।
होइन, मोटामोटी पातला पातली सबै भन्छु म होइन। कस्तो भने अब बसन्त फिल्म चाहिँ सकियो भन्दा पनि फरक पर्दैन सर। यो चलचित्रको बक्स अफिस कलेक्सन यता चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 1 करोड 85 लाख बराबरको भएको छ। कति अरे?
1 करोड 85।
1 करोड 85 लाख।
र हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ चलचित्रले आजको दिनसम्ममा करिब करिब 2 करोड 10 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। अब चलचित्रको पछिल्लो दिनको कलेक्सनलाई हेर्ने हो भने हजार के हजार कमाएको छ, 5-6 हजार, 10 हजार, 15 हजार त्यस्तै कमाएको छ। किनभने चलचित्रलाई म्याक्सिमम् हलबाट आउट गरिएको अवस्था छ। कता कता अलिअलि सो देखिएको छ, जस्तै बुटोलतिर, पोखरातिर होइन, कता कता अलिअलि देखिएको छ। नत्र भने त चलचित्र सिद्धिने अवस्थामा पुगेको छ। चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सनै 2 करोड 10-15 लाखसम्मको यो चाहिँ एयर रेन्जमा जान सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। प्रकाश सपुतको फिल्म बसन्त एभरेज भयो भनेर भन्दा फरक पर्दैन, लगभग 1.5-2 करोडको बजेट होला होइन, 3-4 करोडभन्दा माथि कमाउनु पर्थ्यो। लगभग 1.5 करोडै भन्यो भने पनि 3 करोडभन्दा माथि कमाउनु पर्थ्यो। जस 2 करोड चाहिँ लगभग कटायो। यो हिसाबले पनि चलचित्र लास्टै डिजास्टर चाहिँ भएन, लगभग लगभग असफल नै भयो हुन चाहिँ, तर पनि सोचे जस्तो राम्रो धमाका गर्न सकेन, चलचित्र एभरेजमा गयो भनेर भन्न सकिन्छ। फ्लप पनि एभरेज टाइपको फ्लप भयो भनेर भन्न सकिन्छ सर चलचित्र बसन्तलाई।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो, पिताम्बर, बसन्त अथवा अन्जिला, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के पिताम्बर फिल्म अबको दिनमा सफल हुन सक्ला अथवा नसक्ला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के कन्टेन्टमा दम नभएर हो त साथ सपोर्ट नमिलेको पिताम्बरलाई, अथवा के हो कलाकार अलि एक्सन स्टार बवाल नभएर हो? तपाईँहरूको विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.